नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी भेक र यवेश थापाको मायालु भन्ने गीत सिक्न गइरहेका छौँ। यो गीतको बारेमा भन्नुपर्दा चाहिँ एकदम राम्रो छ गीत चाहिँ र बजाउन पनि एकदम सिम्पल छ। यदि बिगिनर हुनुहुन्छ भने तपाईहरुलाई एकदम इजी हुन्छ यो गीत बजाउन चाहिँ। र अब केही ढिला नगरिकन चाहिँ हामी सबैभन्दा पहिला गीतको कर्डहरूबाट सुरुवात गरौँ। कर्डहरू चाहिँ गीतमा जम्मा जम्मी चारवटा कर्ड युज भएको छ। केपो चाहिँ तपाईहरुले फोर्थ फ्रेटमा लाउनु होला र फर्स्ट कर्ड रहेको छ जी मेजर ओपन पोजिसन, त्यसपछि जी ओभर एफ सार्प। अब यो कर्ड चाहिँ कसरी बजाउने भन्दा तपाईहरुले सिक्स्थ स्ट्रिङको सेकेन्ड फ्रेटलाई लिने। अब केपो लगाएको भएर मैले यसलाई सेकेन्ड फ्रेट भनिरहेको छु, त्यही भएर कन्फ्युज नहुनु होला। सिक्स्थ स्ट्रिङको सेकेन्ड फ्रेट अनि फिफ्थ स्ट्रिङ ओपन र बाँकी सबै फिङ्गर चाहिँ तपाईहरुले सेम पोजिसन है त। त्यस्तै गरी ई माइनर 7 अनि सी एड 9, जम्मा जम्मै चारवटा कर्ड हो, G major, G over F sharp, E minor 7 अनि सी एड 9। गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो टाइपको रहेको छ। अब यो चाहिँ down, up, slap, up, slap, up, यति है त। गीतको अगाडि चाहिँ एउटा इन्ट्रो मेलोडी छ, त्यो चाहिँ यस्तो सुनिन्छ। यो इन्ट्रो मेलोडी सिक्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने यो केपो लगाएको भएर चाहिँ म यो फ्रेटहरूलाई चाहिँ first fret, second fret, third fret अनि यसरी नम्बरिङ गर्छु है, त्यही भएर कन्फ्युज चाहिँ नहुनु होला। सुरुको सेक्सन हेरौँ। फर्स्ट स्ट्रिङको 3 2, फेरि 3 2 अनि फेरि 3 2 भन्नाले यसलाई तिनचोटि रिपिट गर्ने। त्यसपछि सेकेन्ड स्ट्रिङको 5 अनि 3, पुरै चाहिँ यस्तो सुनिन्छ। अब यतिलाई नै तपाईहरुले तिनचोटि रिपिट गर्ने, एकचोटि, दुईचोटि, तिनचोटि है त। त्यो गरेपछि यो चाहिँ थर्ड स्ट्रिङको सेकेन्डबाट फोरमा स्लाइड, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, त्यसपछि यति गरेपछि सेकेन्ड स्ट्रिङको थर्डबाट फिफ्थमा ह्यामर अनि ब्याक टु 3। यो गरेपछि थर्ड स्ट्रिङ ओपन अनि थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट। अब अर्को पार्ट हेरौँ। यो चाहिँ फर्स्ट स्ट्रिङको 3 अनि 2, यसलाई दुईचोटि रिपिट हान्ने भन्नाले यति गरेपछि फर्स्ट स्ट्रिङको 3, 2 मा दुईचोटि, फेरि फर्स्ट स्ट्रिङको 3 अनि त्यसपछि 3बाट 5 मा स्लाइड, पुरै चाहिँ यस्तो सुनिन्छ। अनि फेरि एकचोटि रिपिट हान्ने र यो गरेपछि अघि नैकै पार्ट रिपिट हान्ने अनि त्यसपछि फेरि अघि नैकै पार्ट रिपिट हुन्छ। सो सुरुबाट हेरौँ एकचोटि।
अब यसमा लाग्ने कर्डहरू चाहिँ G, G over F sharp, E minor 7, C add 9, सबै कर्ड चाहिँ एक एक बिट है त भन्नाले। अब गीत गाउँदाखेरिको कर्ड हेरौँ है। गीत गाउँदाखेरिको कर्ड पनि सिम्पल छ। प्रोग्रेसन चाहिँ तपाईँहरूको जीबाट जी ओभर एफ सार्प, त्यसपछि ई माइनर 7 अनि सी एड 9 जान्छ। सबै कर्ड चाहिँ एक एक बिट जान्छ है। भन्नाले जीमा चाहिँ तपाईँहरूको down up slap up slap up, अघि नैको strumming pattern, G over F sharp पनि सेम, ई माइनर 7 पनि सेम, सी एड 9 पनि सेम। नसुने झै गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन, माया साना साना कुरा नबुझी भए नि नभए झै खुसी, रिसाउँदै हात छोडी नजाउन। है त यो भन्ने बेला जी नसुने झै गरी मेरो, त्यसपछि जी ओभर एफ सार्प, कुराहरू आज फेरि, ई माइनर 7, त्यसपछि रिसाउँदै तर्के नजर नलाउन, त्यसपछि सी एड 9, अनि फेरि साना साना कुरा नबुझी भए नि नभए झै खुसी, रिसाउँदै हात छोडी नजाउन, यति जान्छ है। त्यसपछि फेरि यो लाइन रिपिट हुन्छ अनि अर्को लाइनमा चाहिँ मायालु गाजलु, यतिसम्म फेरि कर्ड प्रोग्रेसन त्यही नै हो है। मायालु जी र जी ओभर एफ सार्प, त्यसपछि गाजलु आँखैमा कैदी बनाएर मलाई राखन। अब यो लाइनमा चाहिँ लास्टमा एन्ड गर्ने बेला चाहिँ ई माइनर 7 मात्र एन्ड गर्नु होला, कैदी बनाएर मलाई राखन। अब यो भन्ने बेला चाहिँ लास्टमा एन्ड गर्ने बेला चाहिँ स्ट्रम नगरेर बस एकचोटि सिङ्गल स्ट्रम मात्र गरेर एन्ड गर्दा हुन्छ है, पुरै कर्डमा सिङ्गल यसरी कैदी बनाएर मलाई राखन। अब त्यसपछि अर्को पार्ट आउँछ, त्यसमा पनि सेम कर्ड लाग्छ है। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर, माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। ला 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 ला। सो सेम कर्ड है, G, G over F sharp, E minor 7, C add 9। अब बिचमा एउटा सानो सोलो पनि छ है, त्यो चाहिँ हामी लास्टमा हेर्छौँ। अब नेक्स्ट प्याराग्राफ कन्टिन्यू गरौँ। अब सोलो पछिको नेक्स्ट लाइन पनि सेम कर्ड जान्छ। हाम्रो यो कुराकानी हाँसो रोदन जहिले पनि, अँगालोमा गर्छु जीवन केही नभनी, मुस्कुराउँदै हेर्नु मलाई तिम्रो त्यो मुहारलाई, चम्किलो नभएको सुहाउँदैन नि मायालु गाजलु आँखैमा कैदी बनाएर मलाई नराखन। र अब यति भएपछि फेरि माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, यही लाइन रिपिट हुन्छ है। र बाँकी सब जति पनि भर्सहरू छ त्यसमा कर्डहरू लाग्ने भनेको त्यही हो, G, G over F sharp, E minor 7, र C add 9। बस यही फ्लोमा जान्छ है गीतको कर्डहरू चाहिँ। अब गीतको कर्डहरू चाहिँ यही हो है। अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। र अब कर्डहरू सिकिसक्नुभयो भने चाहिँ अब हामी यसको सोलो हेरौँ। सोलो चाहिँ यस्तो छ है, म बजाएर देखाउँछु पहिला। सोलो सुरु हुन्छ थर्ड स्ट्रिङको सेकेन्डबाट फोर्थमा स्लाइड हानेर, त्यसपछि सेकेन्ड स्ट्रिङको 3, थर्ड स्ट्रिङको 4, फेरि सेकेन्ड स्ट्रिङको 3 अनि फर्स्ट स्ट्रिङको पनि 3 भन्नाले यति गरेपछि सेकेन्ड स्ट्रिङको 3, थर्ड स्ट्रिङको 4, फेरि थर्ड स्ट्रिङको 2 अनि फेरि ब्याक टु 4 भन्नाले यतिसम्म हेरौँ। यति गरेपछि थर्ड स्ट्रिङको सेकेन्डबाट फोर्थमा टु ओपन ह्यामर पुलिङ अनि फेरि पिक नगरिकन सेकेन्डबाट ओपनमा फेरि पुलिङ है त। यो एक सेक्सन भयो र अर्कोचोटि रिपिट गर्दाखेरि यतिसम्म सेम हो, चेन्जेस चाहिँ यता छ। यो चाहिँ थर्ड स्ट्रिङको 4बाट 5मा ह्यामर पुलिङ अनि त्यसपछि back slide to second fret भन्नाले ब्याक स्लाइड गरेपछि 4बाट सेकेन्डमा पुल अफ अनि फेरि ओपनमा पुल अफ है त। पुरै चाहिँ यस्तो सुनिन्छ। अब फुल सोलो चाहिँ यस्तो सुनिन्छ। अब यसलाई नै दुईचोटि रिपिट हान्ने हो। सोलो चाहिँ यही हो है, इजी छ। र अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।